गोर्खा गौरव संस्थानको विशेष पहलमा पहिलो वैशाखको शुभ अवसरमा अबको केही समयपछि र्याली हुन लागिरहेको छ। अनि यो समय हामी कालिम्पोङको मुटु मानिने मेला ग्राउन्डमा आइसकेका छौँ। अनि तपाईँहरूलाई विशेष गरेर जानकारी गराउन पर्दाखेरि आज कालिम्पोङमा दुईटा ठाउँमा पहिलो वैशाख भव्यता साथ पालन गर्न लागिरहेको छ।
र जब गोर्खा जातिहरूलाई गोर्खेपनको आवश्यकता हुन्छ तब हामी सम्पूर्ण एउटा छाताको मुनि आए एकताको सूत्रमा बाँधिनुपर्छ भनेर गोर्खा गौरव संस्थानको विचार हो। गोर्खा गौरव संस्थानको स्थापना 2022 यही कालिम्पोङमा भएको हो। 90को दशकमा संस्कृतिलाई, जातिलाई, भाषालाई माया गर्ने धेरै थिए, तर एउटा समय यस्तो आयो जहाँ हामीले हाम्रो संस्कृति, जहाँ हामीले हाम्रो सांस्कृतिक वाद्यवादकहरू, जहाँ हामीले नौमती बाजाहरू, जहाँ हामीले आफ्नो जातीय लोकगीतहरू, जहाँ हामीले आफ्नो लोकनृत्यहरू, जहाँ हामीले आफ्नो भाषाहरू बिर्सन्दै र भुलिँदै गरेको जब अनुभव गरे, तब गोर्खा गौरव संस्थानलाई यो संस्थान बलियो बनाउनु पर्छ र केवल पहिलो वैशाख मात्र होइन, तर सम्पूर्ण गोर्खे जातिको प्रत्येक पर्वले हामीले भव्य रूपमा मनाउनु पर्छ र सम्पूर्ण गोर्खे जातिलाई एउटा छाताको मुनि राख्नुपर्छ भन्ने हामीले सोच बनायौँ र हाम्रो विलुप्त हुँदै गइरहेको संस्कृतिलाई, हाम्रो हराइरहेको संस्कृतिलाई पुनः जगेर्ना गर्नुपर्छ भनेर गोर्खा गौरव संस्थानले विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्न थाल्यो।
यो समय हामी कालिम्पोङको मेन रोडमा अवस्थित रहेका छौँ भने विशेष गरेर आज विशेष कालिम्पोङको गोर्खा गौरव संस्थानको विशेष पहलमा पहिलो वैशाखलाई मध्यनजर गर्दै विशेष गरेर कालिम्पोङको मेलाटारबाट पुरा बजार परिक्रमा गर्ने क्रम भइरहेको छ। यो समय तपाईँले पछाडि देखिराख्नु भएको छ, विभिन्न ठाउँहरूबाट आएका विभिन्न मानिसहरू विभिन्न वेशभूषाहरू लगाएर आएका हामीले यहाँनिर देखिरहेका छौँ। यहाँ तपाईँहरूले झाँकीको पनि प्रदर्शनी तपाईँले देखिराख्नु भएको छ भने यो समय हामी कालिम्पोङको मुख्य ठाउँ मेन रोड अवस्थित रहेका छौँ। यहाँनिर विभिन्न मानिसहरू फोटोहरू खिच्न, यहाँनिर भिडियोहरू खिचिरहेका हामीले देखिरहेका छौँ। तपाईँहरू यो पर्व तपाईँहरूले कहाँबाट मनाइराख्नु भएको छ? पहिलो वैशाखको बारेमा तपाईँहरूलाई के कस्तो जानकारी छ? तपाईँहरूले सोझो कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो समय यो शोभायात्रा कालिम्पोङको मुख्य ठाउँ मानिने डम्बर चोक आइपुगिसकेको छ। विशेष गरेर यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ गोर्खा गौरव संस्थानका विशेष नेतृत्व गरिरहेका विशेष अग्रजहरू हामीले यहाँनिर देखिरहेका छौँ। जस्तै हाम्रो दाजुभाइ अनि हाम्रो दिदीबहिनीहरू आफ्नो जातीय वेशभूषाहरू लगाएर यो शोभायात्रामा त हिँडिरहेका हामीले देखिरहेका छौँ। कता कता हामीलाई लाग्छ, कता कता लाग्छ हाम्रो जातीय वेशभूषा, हाम्रो पारम्परिक भाषाहरू कता कता विलुप्त भएर गइरहेको, हराएर गइरहेको हामीले देखिरहेका छौँ। तर यस्तो कार्यक्रमले गर्दाखेरि हाम्रो जातीय वेशभूषाहरूलाई अलिकति कता न कता टेवा पुग्छ भन्ने लागेको छ। विशेष गरेर यो पहल जुन गोर्खा गौरव संस्थानको जुन पहल छ है, त्यो पहल एकदमै सराहनीय भनेर म भन्न चाहन्छु है। म तपाईँहरूलाई यो क्यामेराको यो पछि घुमाएर देखाउन चाहन्छु। यो समय हामी कालिम्पोङको डम्बर चोकमा अवस्थित रहेका छौँ है। यो समय पूर्ण रूपले ट्राफिकलाई जाम गराइएको छ। हुन पनि किन नहोस्, हामीले वर्षमा एकपल्ट चाहिँ विशेष गरेर यो पर्व हामी मनाउनु पर्छ भन्ने हाम्रो जुन विशेष गोर्खा गौरव संस्थानको विशेष पहलहरू छ है, त्यो पहललाई टेवा पुर्याउँदै विशेष गरेर आज विभिन्न प्रान्तहरूबाट पनि विशेष मानिसहरू यहाँनिर हामीले देखिरहेका छौँ। हामी तपाईँहरूलाई यो लाइभ टेलिकास्ट पनि तपाईँले देखाउनेछौँ है। विशेष गरेर युवाहरूको समूहले खुबै राम्रो उत्कृष्ट प्रदर्शनी हामीले गरिरहेका देखिरहेका छौँ है। विशेष गरेर यो समय हामी कालिम्पोङको दुःख निवारक हलमा छौँ अनि तपाईँहरूलाई जानकारी गराउन पर्दा आज पहिलो बैशाख अथवा नेपालीहरूको नयाँ साल भनेर भनिन्छ है। अनि यो दुःख निवारकमा आज कालिम्पोङ हिल रुरल वेलफेयर फाउन्डेसनको तत्त्वावधानमा एउटा विशेष कार्यक्रम यो पहिलो वैशाखलाई लिएर गरिरहेको छ। अनि आज एकदम खुसी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रै क्षेत्र अनि हाम्रो अति नै प्रिय जोजो लेन्डुप जोजोलाई पनि आजको यो विशेष कार्यक्रममा उहाँले गरिरहेको कल्चर वेशभूषा माथिको कामलाई हेरेर आज सम्वर्धना दिइरहेको छ। अनि यो सम्वर्धना चाहिँ जोजोले थापिरहेको छ, तर मलाई लाग्छ यो कता कता हाम्रो क्षेत्रले पनि थापिरहेको अथवा मैले पनि थापिरहेको जस्तो मलाई लाग्छ है। किनभने जोजोसँग लामो समयको एउटा एट्याचमेन्ट छ हामीसँग होइन। जोजोसँग धेरै सङ्घर्षको दिनहरू हामीले देखेका छौँ, खुसीको दिनहरू हामीले बिताएका छौँ होइन। तर आजको दिनमा जुन हिसाबले यो स्टेजहरूमा उहाँले सम्वर्धना पाउनुहुन्छ होइन, एउटा मनसङलाई एउटा यो ठाउँसम्म ल्याएर चिनाउनु हुँदैछ नि त जोजोले आफ्नो कामले होइन। म जोजोप्रति एकदमै खुसी छु। भविष्यको दिनहरूमा पनि जोजोले जति पाउनुपर्ने कुराहरू छ है, उहाँले गरेको कामहरूको सम्मानहरू छ है, त्यो पाउँदै जाओस् भनेर म शुभकामना दिन चाहन्छु है। यो त एउटा सुरुवात मात्रै हो भन्न चाहन्छु। केही समय अगाडि एउटा कलकत्तामा पनि सम्मान पाएको थियो। मैले देख्दा मेरो आँखाको अगाडि त हजारौँ सम्मानहरू पाइसकेको छ, तर यो सम्मान अझै जोजोले गरेको कामको निम्ति अझै कम्ती पर्छ भनेर भन्न चाहन्छु है। भविष्यको दिनहरूमा पनि अझै धेरै कामहरू जोजोले गर्नुपर्ने छ हाम्रो क्षेत्रको निम्ति, हाम्रो जातिको निम्ति गर्नु छ है। जोजोको अग्रिम भविष्य अनि उज्जवल भविष्यको निम्ति पनि म विशेष भगवान्सँग प्रार्थना गर्नेछु।
एउटा चाहिँ यहाँनिर मजा आइरहेको छ, एकदम रमाइलो। कभर गरिरहेको छु, न्युजहरू कभर गर्दै भोक पनि लागिरहेको थियो, अहिले लन्च गरेको अगायो।
पहिलो बैशाख भन्ने चाहिँ के रहेछ?
पहिलो बैशाख भने चाहिँ अब मैले बुझेकोमा चाहिँ त्यही हो, नेपाली न्यु इयर, त्यति चाहिँ बुझेको। अब त्योभन्दा अरू बुझ्दै जाँदैछु होइन।
जुन हिसाबले एउटा टिनेजर्सहरूले पनि आफ्नो जातीय वेशभूषाहरू लगाएर जुन हिसाबले कार्यक्रमहरू गरेको देख्यौँ होइन, जुन हिसाबले अहिले एनर्जेटिक एउटा डान्स पनि हामी देख्यौँ होइन, जुन उनीहरूको नेवारी फर्ममा जुन हिसाबले गरे नि, कस्तो लाग्छ त्यो, के भन्छौ?
हजुर हजुर, राम्रो लाग्यो, किनकि अब सानसानो युथहरूले पनि अब बहिनीहरू, त्यही माथि बहिनीहरूले झन् अब त्यस्तो पर्फर्मेन्सहरू दिँदा अलिक राम्रो लाग्यो हाम्रो युथहरूले देख्दा त्यस्तो।
भनेपछि आजको दिनभरिको रेटिङ दिँदा त कतिको कतिको लाइक?
रेटिङ दिँदा चाहिँ अब 10मा चाहिँ 8 चाहिँ दिन्छु म।
भनेपछि इन्जोय बबल गऱ्यो।
राम्रै भयो मजाले, अब घुसपमहरू पनि आयो बिच बिचमा अब होइन।
ए
अझै माथि मेलाग्राउन्डको त्यो प्रोग्राम चाहिँ हामीले आधी मात्रै कभर गर्नु पायो, यो सेकेन्ड प्रोग्रामले गर्दा हामी त्यो सेम टाइम भयो कि त्यही भएर चाहिँ अब अलिक प्रब्लम भयो हामीलाई चाहिँ। तर पनि अब उता पनि टाइम दियो, यता पनि टाइम दियो, मजै आयो।
मन्सङ क्षेत्रबाट प्रतिनिधित्व गरेर जुन हिसाबले तपाईँले काम गरिराख्नु भएको छ होइन, त्यो कामलाई कदर गर्दै जुन हिसाबले आज सम्मान जनाएको छ, के भन्नुहुन्छ?
मलाई आजको दिनमा एउटा हाम्रो पहिलो बैशाख, एउटा हामी इङ्ग्लिसमा भन्छौँ ह्याप्पी न्यु इयर होइन, यो हिल रुलर्स वेलफेयर फाउन्डेसनले मलाई सम्बर्धना गर्दाखेरि म एकदमै खुसी छु। हुनु त उहाँहरूसँग म धेरै वर्ष अगाडिदेखि नै उहाँहरूसँग टचमा बसेर काम चाहिँ गर्दैछु, तर पनि मेरो कामलाई माया गरेर, मेरो कामलाई उहाँहरूले मन पराएर मलाई आजको दिनमा पहिलो वैशाखको दिन उहाँहरूले मलाई सम्बर्धना गर्नु हुँदाखेरि म एकदमै एकदमै आन्तरिक हृदयबाट म खुसी व्यक्त गर्न चाहन्छु।
जुन हिसाबले तपाईँले मन्सङ क्षेत्रलाई रिप्रेजेन्टेट गर्दै कालिम्पोङमा जुन हिसाबले होइन आफ्नो जाति संस्कृति वेशभूषा लगायत सबै क्षेत्रको निम्ति तपाईँले काम गरिराख्नु भएको छ होइन, आज यसरी एउटा कालिम्पोङ जस्तो जग्गामा एउटा सानो ठाउँ, म मन्सङ एउटा सानो ठाउँ भनेर सम्बोधित गर्छु किनभने धेरैले यो जग्गासम्म आइपुग्नु लागि हामाहामी पर्छ, तर तपाईँले त एउटा ठाउँ बनाइसक्नु भएको छ।
हजुर हजुर
एउटा म्यासेज हुन्छ नि आउने जेनेरेसनलाई के दिन चाहनुहुन्छ?
हजुर, मैले राम्रो काम गर्दै गएँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले यो कालिम्पोङ जस्तो जग्गामा आएर म एउटा कमानको छोरो भएर मैले एउटा सानो डान्स क्लास खोलेँ, अनि गएर बादमा गएर मैले ड्रेस अर्नामेन्ट्सहरू एउटा कम्ती कम्ती गरेर काठमाडौँबाट ल्याउँदै मैले हायरमा पनि दिन थालेँ। अनि मैले होल कालिम्पोङलाई मैले स्कुलदेखि लिएर संस्थाहरूलाई डल्लै मैले अब दिन थालेँ, रेन्टमा दिन थालेँ। रेन्टमा दिँदा दिँदा मैले एउटा सोहरूतिर पनि एउटा जज बस्ने मौका पाएँ। यो नै हो तपाईँले मेरो जति पनि कामहरू तपाईँले देख्नुहुँदैछ, काम भनेको कुरा चाहिँ अब जे पनि कामहरूलाई चाहिँ गर्दै गएर चाहिँ ट्र्याक चाहिँ छोड्नु हुँदैन हामीले। जब ट्र्याक छोड्यो भने चाहिँ हामी छुट्टिन्छौँ, ट्र्याक छोडेन भने चाहिँ हामी त्यो जग्गामा पुग्छौँ भनेर चाहिँ आउने जेनेरेसनलाई चाहिँ म चाहिँ यही भन्न चाहन्छु।
फर्स्ट अफ अल त सबैजनामा नयाँ वर्षको धेरै धेरै शुभकामना है। अनि प्लस अब हामी चाहिँ लक्की नै भन्नु पऱ्यो, किनभने आज हामीले अब नेपाली न्यु इयर मनाउनु पायौँ यहाँनिर है। अब हुन त सबैजनाले आफ्नो आफ्नो बिजी सेड्युल लाइफमा आफ्नो आफ्नो बिजी सेड्युल हुन्छ, तर पनि अब जोडियो भने त्यसै जोडिँदो रहेछ। जस्तो कि आज हामी भेट भयौँ यहाँनिर है। जस्तो कि अब तपाईँहरूसँग हामी धेरै काम गरिसकेको छौँ पहिल्यैदेखिको, सांस्कृतिक क्षेत्रमा होस्, आधुनिक क्षेत्रमा होस्, हामी काम गरिरहेको छौँ मिलेर। र आज फेरि अब यहाँनिर हामी सँगै एज अ हामी के भन्नु दाजुभाइको रिलेसनमा हामी पहिल्यैदेखिको बसिरहेको छौँ है। जस्तै कालिम्पोङ डायरी नयाँ पुस्ता भन्छ, नयाँ पुस्ता भन्छ, कालिम्पोङ डायरी काहीँ न काहीँ आउँछ, कालिम्पोङ डायरी नयाँ पुस्ता अलिकति अब काहीँ न काहीँबाट आइरहेको हुन्छ है। त्यही भएर चाहिँ आज फेरि यहाँनिर हामी नयाँ नयाँ साल 2081 साल हामी फेरि पनि सँगै मनाउनु पाउँदा चाहिँ धेरै धेरै अब खुसी पनि लागेको छ है। र साथसाथै जुन यहाँनिर हाम्रो सुमन सरहरूले गर्नुभइरहेछ, अब यहाँनिर यहाँहरूको मेरो कला मेरो परिचयहरू अब आफ्नो आफ्नो यो कालिम्पोङ क्षेत्रको विभिन्न ठाउँहरूबाट कलाकारहरू खोजेर निकाल्ने, उहाँलाई मञ्च दिने कामहरू गर्नुभइरहेछ। उहाँ एकदमै सराहनीय छ उहाँहरूको लागि, एकदम उहाँहरूले गर्नुभएको काम एकदमै ठुलो मानिन्छ है। र त्यसो भने आज हामीलाई पनि उहाँले यहाँनिर मौका दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। कलाकारलाई अब कला देखाउनु लागि एउटा प्लेटफर्म त चाहिएको हुन्छ है, हामीले पायौँ त्यो आज। त्यसैले धेरै धेरै खुसी लागिरहेको छ यसको लागि। र उहाँलाई पनि, सुमन सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले हामीलाई निम्त्याउनु भयो, हामी आउने मौका पायौँ भन्न चाहन्छु।
यहाँ त चाहिँ अस्ति हामीले जामुनेमा भेटघाट भएको थियो हाम्रो होइन, अनअफिसियल्ली भए पनि, अनि आज फेरि कालिम्पोङ आउनुभयो, तपाईँलाई स्वागत छ अनि नयाँ सालको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
Thank you सबैलाई अब तपाईँको सब्सक्राइबर्सहरूलाई पनि एकदम नयाँ सालको शुभकामना।
हजुर, आज तपाईँ विशेष कालिम्पोङ रुरल हिल रुलर्स वेलफेयर फाउन्डेसनको तत्त्वावधानमा भइरहेको कार्यक्रममा तपाईँलाई सम्वर्धना जनाएको छ तपाईँको कामलाई लिएर, होइन, के भन्नुहुन्छ?
एकदमै म अब यो चाहिँ अझै जिम्मेवारी भएको छ। हुन त अब आफ्नो यो कालेबुङ पनि मेरो परिवारै हो है। म दार्जिलिङबाट भए पनि कालेबुङ, खरसाङ, मिरिक सबै एउटा परिवारै हो हामी। तर आज कालेबुङबाट पनि मलाई एउटा यो अब सम्वर्धना जनाएको छ। यसको मतलब मैले अझै कालेबुङलाई पनि पुस दिनुपर्छ, कालेबुङसँग पनि मिलेर काम गर्नुपर्छ। मेरोमा भएको चिज मैले कालेबुङमा दिनुपर्ने छ र कालेबुङको मेरा जति पनि सहकर्मीहरू छ, मसँगै काम गर्ने कोरियोग्राफर्सहरू है, डाइरेक्टर्सहरू छ, उहाँहरूकोमा भएको चिज मैले सिक्नुपर्ने र मेरोमा भएको उहाँहरूको हाम्रो एउटा साँठगाँठ सम्बन्धलाई अझै गाढा बनाउनु पर्ने र अझै अब जिम्मेवारी चाहिँ मलाई थोपिएको जस्तो चाहिँ मलाई अनुभव भएको छ।
तपाईँ सूचना अनि संस्कृति विभागमा कार्यरत हुनुहुन्छ है, कहिलेदेखि चाहिँ एपोइन्टमेन्ट हुनुहुन्छ तपाईँ, होइन? यो लगभग कति वर्ष जस्तो भयो?
लगभग सूचना एवं संस्कृति विभागमा म तपाईँको 2004देखिको हो। लगभग अब 21मा लाग्छ, 20 वर्ष कम्प्लिट हुँदैछ मेरो।
20 वर्षको लामो अन्तरालपछि तपाईँले धेरैवटा डान्स फर्महरू देख्नु भएको छ, होइन?
हजुर,
त्यो तत्काल त्यो समय र यो समयलाई डिफरेन्स अथवा भिन्नता गर्नुपर्दाखेरि, कम्पेरिजन गर्नुपर्दाखेरि कतिको चेन्जेसहरू आएको छ?
एकदम धेरै चेन्जेस आएको छ है। तर म चाहिँ अब कस्तो छ भनेदेखिलाई मैले चाहिँ पुरानो गीतहरूलाई चाहिँ रेकर्ड गरेर राखेको छु सबै आफैले नै। अनि त्यही चिजहरूलाई चाहिँ म प्रायोरिटी दिन्छु, नानीहरूलाई पनि गराउँछु। तर अब अहिले चाहिँ धेरै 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 चेन्ज भएर गएको छ। त्यो हाम्रो जुन बज्नुपर्ने बाजा, मादल, सारङ्गी, मुर्चुङ्गाको म्युजिकहरू चाहिँ अब त्यो चाहिँ सबै अहिले चाहिँ लाइक कम्प्युटरबाटै उनीहरूले गर्छ क्या, कम्प्युटरबाट बनाएको हुन्छ। ओरिजिनालिटी केही पनि छैन, देख्दैन हामी, मौलिकता नै छैन क्या। त्यो चाहिँ दुःख लागेर आउँछ। तर पनि अब हामीले चाहिँ पुरानो गीतहरूलाई रेकर्ड गरेर राखेको छौँ र सिङ्गर्सहरूलाई लिएर त्यो रेकर्ड नभएको गीतहरूलाई पनि राखेको छौँ, त्यसमै कामहरू चाहिँ गर्दैछौँ। अब त्यही कुराहरू चाहिँ म कालेबुङमा पनि मेरो साथी छ होइन, साथीहरू छ, डान्स टिचरहरू छ, उहाँहरूसँग पनि अब म सेयर गर्छु। अनि त्यो हाम्रो पुरानोलाई चाहिँ एकदमै झल्काएर अगाडि बढाउनुपर्छ, किनभने हाम्रो मान्छे चाहिँ मोडर्नाइज भइसक्यो तर कल्चर चाहिँ एकदमै एकदमै एकदम दबिएर जाँदैछ होइन। अन्त एउटा भन्छ नि, उखान छ नि, जाति बाँचे संस्कृति बाँच्छ, यो चाहिँ एकदमै होइन, संस्कृति बाँचे जाति बाँच्छ है। हामी त आन्दोलनरत छौँ भनौँ न। अब हामी कलाकारहरू त अहिलेसम्म अब उहाँ गोर्खाल्यान्ड माग्नेले गरिरहेको छ, के के कुन आफ्नो आफ्नो छ होइन। हामी चाहिँ कल्चर बचाउनुपट्टि लागिरहेको छौँ। हाम्रो दौरा सुरुवाल, हाम्रो फरिया चोली, कुनै पनि जातको अब हामीले वेशभूषादेखि लिएर बाजागाजा सबै सम्हालेर लिइरहेको छौँ अहिलेसम्म होइन। अब यसलाई सँगालेरै लान्छौँ अझै पनि। हामी चाहिँ हामी पनि छौँ, तर आन्दोलनरतै छौँ हामी पनि, तर संस्कृति बचाउने क्षेत्रमा छौँ हामी चाहिँ।
तपाईँहरूले त आफ्नो ठाउँबाट संस्कृति बचाउने होइन पहल गरि नै राख्नु भएको छ नि, तर अब धेरै जस्तो आउने जेनेरेसन्सहरूले चाहिँ यो अलिकति ग्याप गरे जस्तो हामीलाई लाग्छ है। यो ग्याप गर्नु अथवा नगर्नुमा चाहिँ के इम्पोर्टेन्ट लाग्छ तपाईँलाई?
अब हुन त अब बिइङ ए डान्स टिचर है, मैले डान्स टिचिङ गरेको पनि 20 सालै भयो तपाईँको। त्यतिखेर चाहिँ मैले चाहिँ कसरी गराउँछु भन्दा चाहिँ मेरो चाहिँ खास अब मेरो खास बेस भनेको चाहिँ म चाहिँ क्लासिकल डान्सर हो नम्बर 1 चाहिँ। अब फोक डान्स त बादमा मैले सिकेको आफ्नो कल्चर, तर सँगसँगै लगिरहेको छ अहिले। अनि मेरोमा चाहिँ जति पनि नानीहरू सिक्नु आउँछ मोडर्न डान्स, वेस्टर्न डान्स, त्यसको साथसाथै इन्क्लुडिङ म कल्चर पनि बेला बेला सिकाउँछु उनीहरूलाई। त्यतिखेर चाहिँ जब उनीहरू गर्दै गरेको हुन्छ, गर्दै गरेको हुन्छ, गर्दै गरेको हुन्छ, एउटा राम्रो कल्चर डान्स यो भनेको चाहिँ यो हो है भनेर अलिकति उनीहरूलाई ब्रिफिङ गरेर सिकाउँदा चाहिँ नानीहरू चासो लिन्छ। मेरोमा सिक्ने नानीहरू चाहिँ प्रायः प्रायः चाहिँ कल्चर सिकिराखेको छ होइन। तर जेनेरेसन ग्यापमा चाहिँ अब नानीहरू चाहिँ धेरै भुलेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो कल्चरलाई चाहिँ अब यही अब इन्स्टिट्युटहरूले नै बचाएर राख्छ जस्तो लाग्छ मलाई। तर अहिले त अब कल्चर बोर्डहरू पनि बनिएको छ है, कल्चर बोर्डहरू पनि बनाइदिएको छ। त्योभन्दा अगाडि त हामीले नै गरिरहेको थियौँ। अब अहिले त कल्चर बोर्डहरूले धेरै ड्रेसहरूलाई अब सँगालेर एउटा लिइरहेको छ, अहिले मान्छेले देखिरहेछ, कुनै कुन कुन र्यालीहरूतिर है निस्किरहेको हुन्छ। अनि कल्चर बोर्डहरूले तपाईँको डान्सहरू पनि निकालिरहेको छ, बचाउने काम हुँदैछ। कल्चर बोर्डले पनि धेरै काम गरेको छ र हाम्रो पनि छ। हामी निरन्तरता दिइरहन्छौँ हामी होइन, नानीहरूको माथि छ, अब सिक्नु नसिक्नु।
यो नयाँ सालको यो अवसरमा के भन्न चाहनुहुन्छ?
नयाँ सालको अवसरमा चाहिँ अब म सबैजनालाई गोर्खे हाम्रो सबै छ जति पनि सन्तान है, हामी चाहिँ एकदमै मिलेर है युनाइटेड भएर बस्नुपर्छ है। कुनै पनि अब एउटा भन्छ नि, एउटा ढुङ्गाहरू जस्तै क्या त अडिग भएर चाहिँ बस्नुपर्छ हामी है। पहिला हाम्रो पार्टीभन्दा हामी पार्टी पार्टी हुनु हुँदैन है, जाति एक हुनुपर्छ हामी, जात जातमा बाँटिनु हुँदैन हामी होइन। किनभने म पनि भन्छु मेरो नाम प्रभास होइन, प्रभास गोले नभन भन्छ, मैले प्रभास गोर्खा भन्दा पनि हुन्छ है। पहिला मलाई गोर्खा भनेर चिनिन्छ, अर्को स्टेटमा जाँदा मलाई गोले, तामाङ, छेत्री, बाहुन भनेर चिन्दैन मलाई, मेरो नाम र यो मान्छे चाहिँ गोर्खा नेपाली भनेर चिन्छ है।
म सबैलाई सन्देश चाहिँ मेरो यही छ, सबैजना युनाइटेड भएर बसौँ होइन, एक हुनुपर्छ, त्यति मात्रै।
हुन्छ, तपाईँको समयको लागि आभारी छौँ अनि उज्जवल भविष्यको पनि कामना गर्छु भविष्यको दिनको लागि।
Thank you.